बिहान बिहान मठ मन्दिर धाउनी सा, मठ मन्दिर धाउनी सा, पार्नी भयो भाग्यले बाउनी सा, रातो घले।
हे दायाँ बायाँ कोही छ र कराउने, कोही छ र कराउने, माया गर्ने मान्छे स डराउने, रातो घलेटीमा।
पछिल्लो समय चर्चाको शिखरमा रहेकी चर्चित गायिका रेखा पोखरेलले चर्चित गायक चिज गुरुङ आफूलाई अत्यन्तै मन पर्छ भने लगत्तै गायक चिज गुरुङले गायिका रेखा पोखरेललाई यस्तो आग्रह गरे। चर्चित गायिका रेखा पोखरेललाई किन चर्चित गायक चिज गुरुङले यस्तो भने, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका रेखा पोखरेल र चर्चित गायक चिज गुरुङको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, नेपाली सांगीतिक क्षेत्रमा पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका रेखा पोखरेल र पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेका चर्चित लोकदोहोरी गायक चिज गुरुङको यो दुवैजनाको जोडीलाई भने अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराएका छन्। त्यस्तै चर्चित गायिका रेखा पोखरेलले चर्चित गायक चिज गुरुङ आफूलाई निकै नै मन पर्ने भने लगत्तै गायक चिज गुरुङले पनि चर्चित गायिका रेखा पोखरेल आफूलाई अत्यन्तै मन पर्ने उनले जानकारी गराएका छन्। चर्चित गायक चिज गुरुङले चर्चित गायिका रेखा पोखरेलले नेपाली लोकदोहोरी मात्र नभएर अन्य गीत पनि गाउन सक्ने गायिका र गायिका रेखा पोखरेलसँग एउटा गायन क्षेत्रमा अद्भुत कला रहेको गायक चिज गुरुङले जानकारी गराएका छन्। त्यस्तै गायक चिज गुरुङले गायिका रेखा पोखरेलको नेपाली सांगीतिक क्षेत्रमा निकै नै उज्जवल भविष्य रहेको पनि जानकारी गराएका छन्। त्यस्तै केही दिन पहिला मात्र चर्चित गायिका रेखा पोखरेल र चर्चित गायक चिज गुरुङको एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको थियो भने उक्त प्रत्यक्ष लाइभ दोहोरीलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराउने गरेका छन्। यसो त पछिल्लो समय चर्चित गायिका रेखा पोखरेल चर्चामा आए लगत्तै उनलाई अहिले प्रत्यक्ष लाइभ दोहोरी र एल्बमका गीतहरूमा आवाज दिनको लागि उनलाई भ्याइ नभ्याइ समेत रहेको छ भने छोटो समयमा नेपालका नाम चलेका कलाकारहरूलाई पनि पछाडि पार्दै चर्चित गायिका रेखा पोखरेल अहिले निकै नै अगाडि समेत बढेकी छिन् भने दर्शकबिनहरू, त्यस्तै अहिले नेपालमा म्युजिक भिडियो निर्माण गर्ने कम्पनीहरूले पनि चर्चित गायिका रेखा पोखरेललाई निकै नै धेरै गीतहरू दिइरहेका छन् भने त्यस्तै गायिका रेखा पोखरेलले गाएका धेरै गीतहरू पनि अहिले सर्वाधिक हिट समेत भएका छन्। यसो त गायिका रेखा पोखरेललाई छोटो समयमै देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराएका छन् भने गायिका रेखा पोखरेलले अब प्रत्यक्ष लाइभ दोहोरी र एल्बमका गीतहरू आफूले निरन्तर गाउने पनि जानकारी गराएकी छिन्। हाम्रो तर्फदेखि नवगायिका रेखा पोखरेललाई सांगीतिक यात्राको धेरै धेरै शुभकामना।